यात्रा सुरु हुन्छ आँधीखोला लौसियटबाट पञ्चमूल सिरबारीसम्मको। र हाम्रो यहाँ गुरुजीले गाडी चलाउँदै हुनुहुन्छ र अहिले हामी जुग्ले बजारतिर झर्दैछौँ। केही तल झरिसकेपछि थोरै फुटेज लिएको छु मैले। त्यसपछि अब लगभग हामीले जुग्ले बजार आइसकेका छौँ। यो हो जुग्ले बजार। धेरै पहिलाबाट नै यो बजार चर्चित छ र यहाँ धेरै पहिलाबाट नै सुविधा छ र यो ठाउँमा लगभग हामी आधी घन्टा जति बसिसकेपछि हामी अगाडि बढ्दैछौँ र अलिकति पानी आइरहेको हुँदा हामी सिसा क्लियर नभएर त्यति राम्रो भिडियो खिच्न चाहिँ सकेका छैनौँ। र यो ठाउँ धेरै स्मरणीय ठाउँ छ, विभिन्न कारण छन्। र यहाँ जुग्लेबाट केही अगाडि हामी लागिसकेका छौँ र यहाँ स्वामीको रुख पनि छ। यी ठाउँहरू धेरै रमाइला ठाउँहरू हुन् र यी ठाउँहरूमा म पहिला पनि धेरै पटक आइसकेको छु र यो ठाउँसँग मेरो एउटा चाहिँ राम्रो चिनारी पनि रहेको छ। र अगाडि बढ्ने क्रममा अब केही अगाडि हामी बढ्दैछौँ र यो ठाउँको केही दृश्यहरू मैले देखाइरहेको छु। हेर्दैछौँ, हेर्दै अगाडि बढिरहेका छौँ। अहिले आँधीखोलामा जब एक दुई कार्यकाल यो सुरु भयो त्यसपछि राम्रो विकास भएको पाइएको छ। बाटोहरू पिच भएका र एकदम यातायातको सुविधाहरू पनि छ। अहिले हामी स्वामीको रुखबाट केही अगाडि कट्दै अलिकति केही अगाडि बढिसकेका छौँ र तपाईँहरूलाई म यो ठाउँहरू पनि देखाउँदै अगाडि बढिरहेको छु। अब हामी केही अगाडि बढिसकेपछि कृषि पनि आउँछ, त्यहाँ पनि हामी पुग्छौँ। र यो ठाउँहरूमा खेती पनि एकदमै राम्रो हुने गर्दछ। मकै, धान, कोदो, गहुँ, जौ, भटमास यी इत्यादि खेतीहरू एकदमै राम्रो हुने गर्दछन् र यहाँ कृषकहरूले लगाउनुहुन्छ। र अहिले हामी आँधीखोला गाउँपालिकाको भवनमा आइपुगेका छौँ र यो आँधीखोला गाउँपालिका हो र यहाँ विभिन्न ब्याङ्कका सुविधाहरू पनि हामीले पाउन सक्छौँ। र यसमा अझै खानाको लागि अलि होटलहरू त्यति राम्रो व्यवस्थापन बस्नको लागि त्यति भइरहेको छैन, किनकि पञ्चमूल सिरबारीबाट मानिसहरू काम गर्न आउँदा रात पर्ने अवस्था पनि यहाँ रहन सक्छ। त्यस्तो अवस्थामा यहाँ चाहिँ त्यो सुविधाहरू चाहिन्छ। र गाडीहरू पनि यो बाटो लगातार साँझसम्म चलिराख्छन्। विभिन्न ठाउँहरूमा जाने कार्किनेट अनि तपाईँको लुङ्खी देउराली यस्ता यस्ता ठाउँहरू, थापाठाना यी ठाउँहरूमा गाडीहरू यो बाटो गएर पनि जान्छ। हामी कृषिबाट अलिकति अगाडि कृषि भन्ने एउटा डिल छ, ठाँटी छ, त्यो ठाउँसम्म हामी आइसकेका छौँ। र आज मैले हजुरहरूलाई विभिन्न ठाउँ विभिन्न दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। र तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ जुग्लेबाट सेतीदोभान जाने बाटो, सेतीदोभान, नाउडाँडा, त्यसपछि चाहिँ पोखरातिर चाहिँ गइन्छ। बिचमा एउटा गोरु मजाको चाहिँ तारे गोरु देखेँ मैले र यस्तै तारे गोरु चम्रे पुछार खुट्टामा सेतो भएको गोरु चाहिँ हाम्रो घरमा पनि थियो। त्यसले कारणले गर्दा र गाडीमा हामी केही सीमित यात्रु मात्र छौँ, किनकि गाडी बर्सातको समयमा गाडीमा त्यति धेरै यात्रु हुँदैनन्। कुनै चाडपर्व आयो, कुनै त्यस्तै चाहिँ नि विशेष भयो भने यात्रुहरू बढ्ने क्रम रहन्छ, नत्र भने खासै यात्रुहरूको त्यति धेरै चाप रहँदैन। र अब हामी लगभग लगभग सेती दोभानको एरियातर्फ आइसकेका छौँ। पानी पनि परिरहेको छ। पानी पर्दै गर्दा पनि मैले भिडियो चाहिँ लिइरहेको छु, किनभने सबै समयमा जहाँ तहीँ कुनै बेला अब जाने मौका पनि पर्दैन। आफ्नो साधन ठ्याक्क नभएपछि वातावरण प्रतिकूल अनुकूल सबै मिलाउन सकिन्न।
तसर्थ कहीँ गइयो कहीँ घुमियो भने जस्तो किसिमको चाहिँ आफ्नो वातावरण भएको छ तिनै कुराहरूलाई सम्झना राख्ने हो। अब र कुनै बेला हामीले विशेष तरिकाले ठाउँहरू बाटाहरूको पनि भिडियोहरू खिचौँला, तर अहिले त्यो सम्भव हुँदैन। जहाँ जस्तो छ, जस्तो घटना घटिरहेको छ त्यही कुरा देखाउनु नै तपाईँको त्यो समयको चाहिँ एउटा धर्म कर्तव्य हो। र अब केही अगाडि बढ्दैछौँ हामी, पानी आइरहेको छ। अब अगाडि बढ्दै जाँदा अब यो ठाउँमा म आएँ र लगभग म यहाँबाट आधी घन्टा जति म यहाँ बसेँ र 8:30 कार्की दाईको गाडी आउँदैछ, त्यसपछि हामी अगाडि बढ्छौँ। र त्यो गुरु पनि हामी गाडीमा आयौँ, लगभग आधी घन्टामा उहाँहरूले हिँडेर यहाँसम्म ल्याइसक्नुभयो। त्यसपछि हाम्रो कार्की दाईसँग भेटघाट भयो। उहाँ पनि एकदम राम्रो ड्राइभर, विदेशमा 5-6 देशमा उहाँको चाहिँ लाइसेन्स चाहिँ चलाउन मिल्ने खालको लाइसेन्स, इन्टरनेसनल लाइसेन्स छ। त्यसपछि उहाँ र हामी यो यात्रा सुरु गर्दै अगाडि बढ्यौँ। अब उहाँको सेवा भन्नुहुन्छ भने तपाईँको चाहिँ नि बिहानबाट सुरु गरौँ, 8 बजे 8:30 8मा उहाँ नाउडाँडाबाट हिँड्नुहुन्छ पञ्चमूल सिरबारी। 9:10मा उहाँ पञ्चमूल सिरबारी पुग्नुहुन्छ। 10 बजे उहाँ फिर्ता हुनुहुन्छ। 10 बजेबाट उहाँ पोखरा लाग्नुहुन्छ। खाने हो ल ल। अनि पोखरा बामा चाहिँ उहाँ 12-1 बजे आइसकेपछि उहाँले फेरि उहाँको यात्रा 2-3 बजेतिर पोखराबाट सुरु हुन्छ र त्यसपछि फेरि उहाँ चाहिँ ती मान्छे लिएर पोखराबाट फेरि उहाँ लगातार तपाईँको चाहिँ नि अगाडि बढ्नुहुन्छ। तपाईँहरूलाई मैले यो बिचको बाटो पनि अलिकति अप्ठ्यारो भएको पनि जानकारी देखाएँ। सबै बाटोहरू पिच भइसकेको छ भने यो बिचमा केही बाटोहरू अप्ठ्यारो छ, लगभग केही मिटर 100-200 मिटर बाटो थोरै अप्ठ्यारो छ, पिच भएको छैन, अरू सबै पिच छ, त्यो जानकारी पनि गराएँ। त्यसपछि उहाँ लगातार लगभग 3:30-4 बजेतिर पोखरा खानेमा आइहालेँ। 3:30-4 बजे लगभग उहाँ चाहिँ गाउँ आउनुहुन्छ, सिरबारी आउनुहुन्छ। सिरबारीबाट फेरि उहाँ 5 बजे फेरि मान्छे लिएर नाउडाँडासम्म पुर्याउनुहुन्छ। यसरी एकदम राम्रो सेवा उहाँले दिनुभएको छ। अरू हाम्रा जीपहरू बसहरूले पनि धेरै राम्रो सेवा दिनुभएको छ, तर उहाँको सेवा अलिक बढी मैले पाएको छु गाउँमा, किनकि उहाँको घर पनि सेती दोभान भएको हुँदा आफ्नै घरबाट जाने आफ्नै घरबाट आउने हुँदा हामीले डबल सेवा उहाँबाट प्राप्त गरेको जानकारी मैले पाएको छु। र अब हामी लगातार अगाडि बढ्दै जाँदा अब हामीमा र तपाईँको बेजाङदेखि अगाडि बढ्यौँ, माझु भन्ज्याङ आयो, त्यसपछि अहिले हामी हिलेबाट अगाडि बढ्दैछौँ र यो ठाउँबाट गाउँ अलिकति राम्रो पनि देखियो, त्यस कारणले पनि मैले यहाँ तपाईँहरूलाई भिडियो लिएर देखाइरहेको छु। पर्यटकीय गाउँ हो सिरबारी, अब माझु भन्ज्याङ यो सबै गाउँ नै पर्यटकीय हो। यहाँ डरे देउराली, थुम्राको जुरो, त्यसपछि अब थाप्ले बुद्धको मन्दिर, माझु भन्ज्याङ, गोरुजुरे, डाँडा अनि तपाईँको मधुकुण्ड, यी ठाउँहरू एकदम धार्मिक स्थल, प्राकृतिक ठाउँहरू हुन्। र अहिले हामी राजस्वरा भन्ने ठाउँमा पनि आइसकेका छौँ र राजस्वराको यो ठाउँ एकदमै राम्रो छ। यहाँ घर बस्तीहरू एकदम मिलेर बसेका छन्, यहाँको जमिन पनि बसेको छ, यहाँ हस्पिटल स्कुल पनि रहेको जानकारी मैले गराउन चाहन्छु। र यहाँ पहिल्यैबाट पसलहरू भइरहेका छन् र धेरै सुविधा जनताले यहाँ लिइरहेका छन्। केही अगाडि बढ्दै गइसकेपछि हामी यहाँ अम्बिका दाईको पसलनिर नै आउँछौँ र अहिले हामी देख्दैछौँ काउरे गाउँ र काउरे गाउँमा अगाडि हामी बढ्दै गरिरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हो काउरे गाउँ र यहाँबाट हाम्रो घर जान सकिन्छ, जहाँ बिरुवाहरू विभिन्न अकबरे खुर्सानी पनि पाइन्छ भने अलिकति अगाडिबाट अब हामी थोरै अगाडि गइसकेपछि हामी बाटोसरा पुग्छौँ। बाटोसराबाट तल बिरौटा छ र डिलामुनि छरामाथि भनेर लेखेको छ। त्यहाँबाट तपाईँहरू हामीहरू अगाडि बढ्यो भने हाम्रो घरसम्म पनि जान सकिन्छ। र यो ठाउँमा पहिरो पनि गएको थियो, यो पहिरो गएको अहिले मर्मत भएर ठुलो चाहिँ क्षति हुनबाट पनि बचाइएको छ। र अब हामी अगाडि बढ्दै जाँदा हामी अब पँधेरा बाटोस्वारा भन्ने ठाउँमा ठ्याक्क आइपुगेका छौँ र दाइले गाडी पनि रोक्नुभयो। तपाईँलाई कस्तो लाग्यो? धन्यवाद।